आज मेयर हर्क साम्पाङलाई रिसिभ गर्नलाई एयरपोर्टमा आएका छौँ। हाई गाइस, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई। यो डोमेस्टिक एयरपोर्ट वेटिङ चाहिँ हाम्रो मेयर साहबलाई हामीले पर्खिरहेका छौँ है त। आज सबैलाई र यसरी चाहिँ यो हामी सबैजना मेयर हर्क साम्पाङको पर्खाइमा छौँ। सबै यहाँ चाहिँ मेयर हर्क साम्पाङको प्रतीक्षामा यो तलतिर मिडियाहरू तल रेडी हुनुहुन्छ। यस्तो छ यो इन्टरनेसनल होइन डोमेस्टिक एयरपोर्ट, यो चाहिँ अराइभिङ है त। ठिक छ, ल स्वागत गरिरहेका छौँ अहिले हामीहरू है त। मेयर हर्क साम्पाङलाई स्वागतकै लागि हामीहरू यहाँ बसिरहेका छौँ। हाम्रो जीविका सर पत्रकार साथी पनि आउनुहुन्छ, हाम्रो इन्द्रजीजी विश्व सर होइन, अनि हाम्रो पत्रकारज्यूहरू सबैजना चाहिँ साम्पाङलाई welcome गर्नको लागि
फेरि फेसबुक लाइभमा पछि गर्छ नि।
हुनुहुन्छ है त। ल उहाँहरूले फेसबुक लाइभमा हुनुहुन्छ। ल मेयर साहबलाई गाइस, मेयर साहब सबैले चाहिँ सबै यो पत्रकारहरू
कडा कडा
मेयर साम्पाङको पर्खाइमा विराटनगर पुगिसक्नु भएको छ। सबै क्यामेराहरू रेडी छन् है त, क्यामेराहरू रेडी छन्।
तपाईँले लाग्छ मैले
यसैबिचमा सबै क्यामेराहरू रेडी छन् है त। एउटा उहाँ हो, त्यसको लागि आवश्यक छ जस्तो लाग्छ मलाई। ल हाम्रो सबै ल
पाइएन त्यो त हजुरहरूले उहाँ टिडिओसँग सम्पर्क गर्नु।
टिकटकको लागि भिडियो है। गाग्री नराख्नु सर, के भन्छ भन्नुहुन्छ तपाईँ?
गाग्री राख्नु दिनुपर्छ, गाग्री राख्नु दिनुपर्छ नि। किन त गाग्रीले केही बम हुन्छ त्यो केही आयो हतियार हो होइन नि त।
गाग्रीलाई त
त्यही भएर गाग्री राखेर दिनुपर्छ, बुझ्नुभयो नि मेरो।
ल हस् हस्, धन्यवाद है तपाईँलाई। ल गाग्रीसँग राज्य डराउनु थाल्यो द्याट, यस्तो पनि हुन्छ र भने खालि गाग्रीसँग राज्य गाग्रीसँग डराएर हुन्छ भने होइन। राज्य गाग्रीसँग डराइरहेको अवस्था छ है। हामीहरूको मेयर साम्पाङको प्रतीक्षामा छौँ। अनि पर्खाइमै छौँ है हामीहरू। ल्यान्ड भइसकेका छन् मेयर साम्पाङ, ल्यान्ड भइसक्नु भएको छ। अनि ल्यान्ड भइसकेर अहिले चाहिँ हामीहरू पर्खाइमा छौँ स्वागतको लागि है त। हामी मेयर हर्क साम्पाङलाई पर्खिरहेका छौँ है अहिले। मेयरहरूको साम्पाङको स्पेस है यहाँनिर।
जानकारी पाइएको छ गाइस। सम्पूर्ण दर्शकवृन्द हेर्नु होला। यहाँ चाहिँ समुद्रहरू
मेयर हर्कको प्रतीक्षामा यो सबै हाम्रो समर्थक सम्पूर्ण सचिवजी हुनुहुन्छ। साम्पाङको है त यो। ल ल के भयो, के भयो, के भयो सर? ल त ए ल आइपुग्यो। हर्कलाई स्वागत गर्न आएको अरे ल।
स्वागत गर्न आएको 4 घन्टा।
ल यो सबै भिड चाहिँ हर्क साम्पाङलाई स्वागत गर्न आएकै गाइस। ल हेर्नुहोस् त, हर्क साम्पाङ। रित्तो गाग्रो माथि माथि उचाल्न भन्नु है। ट्राइपड बोकेर आउनु ल। ल
बाटो छैन, बाटो यता यताबाट।
Welcome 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 welcome. रित्तो गाग्रो आन्दोलन है। ल मेयर हर्क साम्पाङलाई हामीले स्वागत गरेका छौँ है।
स्वागत गर्नु भनेर भनेको छु, अब त्यो सुरु हुन्छ।
मेयर साहब, तपाईँले चुनावमा जसरी पानीको मेन प्रतिबद्धता जनाउनु भएको थियो होइन, मूल मुद्दा उठाउनु भयो, त्यसले अलि आफैलाई अलिकति प्रेसर फिल गर्नुभएको हो तपाईँले?
होइन, प्रेसर होइन, म त हरेक कुरामा हो नि, पानीको मात्रै होइन नि, अरू कुरामा पनि म मरिहत्तै काम गर्ने मान्छे हो नि, होइन। तर होइन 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 होइन,
बोलिहालेँ, अब सरकारले पनि असहयोग गर्यो, जनताले के भन्लान् भन्ने अलिक त्यो प्रेसर फिल गर्नुभएको छ कि?
त्यस्तो होइन। काम गर्न नचाहेको भए मैले पनि नगर्दा हुन्थ्यो होला, पैसा छैन भन्दै बस्दा हुन्थ्यो होला नि त। तर मैले पैसा छैन भन्दै बसिनँ क्या, काम हाम्रो भइराखेकै छ, तर केन्द्र सरकारले पनि काम गर्नुपर्छ भने हो क्या।
मेयर साहब, अहिलेको गतिले अब 84कै कुरा भइराखेको छ मेन राजनीतिमा पनि, मूल केन्द्रको राजनीतिमा पनि।
हो, अब काम कसले गर्छ कसले गर्दैन काम भन्ने कुरा नेपालीले बुझ्नु पर्यो।
अहिलेको गतिको कामले तपाईँले 84मा तपाईँको भविष्य के देख्नुहुन्छ?
हजुर,
84मा तपाईँको भविष्य चाहिँ के देख्नुहुन्छ धरानमा?
म त के देख्छु र, त्यो त पब्लिकले भन्ने हो, मैले देखेर हुन्छ र?
अनि तैपनि तपाईँले एउटा आकलन त गर्नुभयो होला, 84मा फेरि पनि हर्क साम्पाङ नै दोहोरिने हो कि केन्द्रमा आउनुहुन्छ कि?
मैले होइन, मैले पब्लिकले देख्ने हो त्यो सपना, मैले देख्ने होइन। अहिले चाहिँ हामी अहिलेको लागि चाहिँ चिन्तित हुनुपर्छ 84।
नेक्स्ट कार्यकाल तपाईँको स्थानीय तहमै रहन्छ कि केन्द्रतिर आउनुहुन्छ?
अब त्यो पनि अहिले मैले भन्दिनँ ल है। ल यति भने है त हजुरहरूलाई, ल सबैजनालाई धन्यवाद छ पत्रकार साथीहरू सबैलाई नमस्कार।
धन्यवाद। हार्दिकमा छ।